आराम हुन्छ?
आराम सर, नमस्कार।
अनि के छ खबर तपाईँको?
अहिले यस्तै ठिकै छ, चलिरहेछ।
गाह्रो छ है?
गाह्रो छ अहिले, अटो व्यवसाय गरेर खाना नि अटोहरू धेरै छ, त्यसले गर्दाखेरि अहिले गाह्रै छ, आर्थिक अवस्था मन्दी नै छ भनौँ अहिले।
घर कहाँ हो?
घर मेरो हेटौँडा 8 कमाने।
हेटौँडा 8 कमाने।
कमाने हजुर।
विगतको वर्षमा तपाईँले के के काम गर्नुहुन्थ्यो त?
म पहिला गाडी ड्राइभिङ गर्थेँ।
हजुर।
म विगत 18 वर्षसम्म गाडी ड्राइभिङ गरेँ।
हजुर।
त्यसमध्येमा मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्प अफिसमा नि विगत 3-4 वर्ष जति काम गरेँ ड्राइभिङमा।
हजुर।
अनि त्यसपछि चाहिँ अहिले अटो किनेर अटो व्यवसाय गर्दैछु।
हो, मैले एउटा थोरै कुरा तपाईँलाई जोड्न चाहेँ कि तपाईँको बाल्यकाल जीवन कसरी बित्यो त?
हजुर। बाल्यकाल भन्दा नि अब यस्तै, अब बाल्यकाल भन्दा अब घरमा पढाइ खासै 5-6 कक्षा मात्रै पढेँ। त्यसपछि अब घरबाट बाहिर बाहिर हिँड्दा हिँड्दै अब यसो कामको खोजीमा हिँडेँ, यताउता गर्दा गर्दै चलिरहेछ जिन्दगी।
कति दाजुभाइ हुनुहुन्छ?
हाम्रो 4 जना दाजुभाइ।
तपाईँको त्यसमा कुन पर्छ?
म जेठो हो, भाइ 3टा छ। अब दुईटाले फर्निचर काम गर्छ, एउटा कस्मेटिक दोकान राखेको छ काठमाडौँ कलङ्कीमा, एउटा फर्निचर व्यवसाय काठमाडौँ गरेर छ, एउटा चाहिँ हटिया चिसपानीमा, घर चाहिँ मेन हटिया चिसपानी 8 के 16 नम्बर वडा पर्छ अहिले।
हजुर। तपाईँले नि चाहिँ फर्निचर व्यवसाय गर्नुहुन्थ्यो त, यो दुःखको काम किन गर्नुभयो त?
होइन, यस्तो पहिल्यैदेखि अब यता गाडी लाइनमा हिँडियो, त्यसले गर्दाखेरि पनि अब त्यो फर्निचरतिर त्यति गएन, गाडी लाइनतिरै हिँड्यो भनौँ न बाल्यकालदेखि नै।
हजुर। अहिलेसम्म तपाईँको गाडी लाइनमा तपाईँले चाहिँ हिँड्नुभयो भन्नुभयो, सुख दुःखको अनुभव सुनाउनु न हामीलाई।
हजुर। ए सुख पनि हुन्छ, दुःख पनि हुन्छ। त्यसमा अब दुःखहरू भने त अब टर्चर बढी हुन्छ। अब प्राइभेट कामहरू तपाईँको प्राइभेट सबहरूसँग काम गर्दाखेरि अब टर्चर त अलिकति नै हुन्छ हुनु चाहिँ, किन भन्दाखेरि अब यताउता दौडिरहनु पऱ्यो, अब सबहरूको नि ब्याङ्कमा किस्ता हुन्छ, यताउता हुन्छ, त्यसले गर्दाखेरि अलिक टर्चर त हुन्छ, तर दुःख चाहिँ दुःख हुन्छ।
हो,
गाडी लाइनमा दुःख चाहिँ दुःख हुन्छ।
कति लगानी भयो यो गाडीमा तपाईँले चाहिँ? कुन गाडी हो?
यो टिभीएक्स कम्पनीको मैले यो सेकेन्ड ह्यान्ड लिएको, यो 3.5 लाख रुपियाँ लिएँ मैले।
हजुर।
यो भयो 1-1.5 वर्ष जति भयो यो लिएर चाहिँ चलाएर हिँडिरहेको अहिले।
कम्पनी के भन्नुभयो?
टिभीएक्स।
कस्तो छ यसको पावर पर्फर्मेन्स के छ?
पावरहरू त राम्रो छ यसको, तपाईँको राम्रै छ, तनाइ सनाइ यताउता सबै राम्रै छ कम्पनीको गाडी चाहिँ टिभीएक्सको चाहिँ।
हो, माइलेज कति दिन्छ यसले?
हजुर। माइलेज यसले 18देखि 20 किलोमिटर दिन्छ, एक लिटर बराबर 18देखि 20 किलोमिटर।
भन्नाले
मासिक मैले त्यही अब खर्च कटाएर त्यही तपाईँको त्यही 12देखि 15 हजार रुपियाँसम्म बचाउँछु भनौँ न, खर्च तेल सेल हालेर यता टुटफुट यताउता गरेर सब 15 हजार कमाउँछु म।
खर्च कटाएर 12देखि 15 हजार है। अनि परिवार पाल्न सक्नुहुन्छ त्यतिले?
यतिले अलिक गाह्रै छ नि परिवार पाल्न, अब दुईवटा बच्चा छ, दुईवटा बच्चा पढाउनु परिहाल्यो। अब एउटालाई चाहिँ सरकारीमा हालेको छु मैले पढाउनु नसकेर, एउटालाई चाहिँ अब सानै छ बच्चा, भर्खर नर्सरी पढ्दैछ छोरो चाहिँ।
यो व्यवसायलाई चाहिँ तपाईँको चाहिँ सरकारले के गरिदिएमा तपाईँहरूलाई चाहिँ सहुलियत हुन्छ अथवा के हुन्छ होला?
सरकारले पनि तपाईँको अब यो यस्तो छ, अटो बढी भयो यो, अब यातायातले रुट पर्मिट नदिएर तपाईँको बन्द गरेर यसलाई सीमित राखेर हेटौँडा उपमहानगरपालिकालाई उपमहानगरपालिकाले चाहिँ अब जस्तै कतिवटा अटो चाहिन्छ भन्ने कुरो चाहिँ तपाईँको यो नगरपालिकालाई यो ज्ञान नभएर हो कि के भएर हो, यो अटोहरू चाहिँ भित्र भित्रै छ। तपाईँको यसमा अहिले 3000देखि 3500सम्ममा अटो र मयुरी छ हेटौँडा बजारमा। यसलाई तपाईँको त्यतिखेरै पोहोर घटाएर होइन तपाईँको 1500 2000वटा निकाले भए सबैले रोजगारी पाउँथ्यो, राम्रो हुन्थ्यो। अब यहाँ अटो अटो कम्पिटिसन खेल्ने, ट्राफिकले पनि अब त्यो बजारमा भनेको ठाउँमा रोक्नु नदिने, पेसेन्जर पनि चढाउनु नदिने छ यो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो पहिल्यै सोचे भए चाहिँ के राम्रो हुन्थ्यो होला। अब अहिले आएर तपाईँको अब यो नियन्त्रण गर्छु भन्न सक्दैन कि अब हाम्रो अटोहरू चाहिँ अब जस्तै अब लिइसक्यो, लिएर अब गर्ने के त भन्दाखेरि यो अटो व्यवसाय गरेर खानु पनि हुन्छ, तर खान अहिले गाह्रो छ कि त्यसले गर्दाखेरि चाहिँ।
अनि सुन्नु न, अब चितवनमा त के अरे हेटौँडामा त लगभग तपाईँको चाहिँ धेरै अगाडि विद्युतीय गाडी चलिरहेको थियो अटोमा पनि।
हजुर हजुर।
अनि तपाईँलाई के त्यो माइन्ड चाहिँ त्यसमा सिफ्ट भयो कि भएन नि?
होइन, पहिला पनि मैले योभन्दा अगाडि लगभग तपाईँको 5-7 वर्ष अगाडि अटो निस्किनुभन्दा अगाडि विद्युतीय पनि गरे हो, मयुरी टेरा कम्पनीको मयुरी थियो, त्यो पनि गरे हो गर्नु चाहिँ।
हजुर। अनि किन छोड्नु भयो त अनि त्यो?
त्यो चाहिँ यस्तो अब पुरानो भयो, पुरानो भएपछि पार्ट पूर्जा तपाईँको ब्याट्रीहरू पनि त्यति राम्रोसित नपाउने भएर त्यो पनि अब पार्ट पूर्जाहरू आउनु कम भयो, सामान नपाउने, जस्तै एउटा केही सानो बिग्रेर गयो भने ग्यारेजमा 2 दिन 3 दिन बस्नुपर्ने, त्यस्तो भएर चाहिँ तपाईँको त्यो चाहिँ मैले बेचेर अनि फाइदा त त्यसमा थियो, तर तपाईँको कस्तो भयो भने त मैले भने नि तपाईँको त्यो पार्ट पूर्जा नपाउने भएर जस्तै एकछिन 1 घन्टामा बन्ने काम पनि तपाईँको 4-5 दिन लाग्ने भयो कि ग्यारेजमा गएर थन्किनु भयो गाडी।
तर फाइदा त त्यसमा थिएन र? हजुर। अहिले त अधिकांश तपाईँको चाहिँ इलेक्ट्रिक नै इलेक्ट्रिक, तपाईँको अगाडि देख्नु भएको छ ऊ निसान पनि छ है, अहिले पनि तपाईँ इलेक्ट्रिक गाडी आइरहेछ, अनि तपाईँले त्यसलाई प्रोत्साहन गर्नुहुन्न?
इलेक्ट्रिक आउँछ। हजुर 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 गर्छु, गर्नु त अब प्रोत्साहन अब यस्तो गाडीहरूलाई त गर्नुपर्छ। अब यो गाडीहरूको नि चार्जिङ स्टेसनहरू पनि अब कहाँ कहाँ छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन होइन। अब यो चाहिँ ठाउँ ठाउँमा राखिदियो भने चाहिँ अब इलेक्ट्रिक गाडीहरू पनि अहिले पनि तपाईँको यो अटो पनि निस्किरहेको छ दुई चारवटा, त्यो चाहिँ अब कस्तो भने अब चलिरहेछ, चल्न चाहिँ त्यो गाडीलाई चाहिँ कस्तो भने स्टिकर नभएको कारणले जस्तै यहाँ हेटौँडा उपमहानगरपालिका र ट्राफिकले समन्वय गरेर चाहिँ एउटा स्टिकर बाँडेको छ, त्यो स्टिकर चाहिँ तपाईँको नदिया भएर चाहिँ अहिले त्यतापट्टि चाहिँ मान्छेहरूको चाहिँ धेरै प्रोत्साहन छैन अहिले त्यतिको। न त त्यो गाडी चाहिँ एकदम राम्रो हो हामीले हेर्दा।
जे होस् तपाईँहरूले चाहिँ इभीलाई सपोर्ट गर्नुहुन्छ।
हजुर
अबको फ्युचर भनेको इभी नै हो त?
इभी नै हो, किनभने अब यो त उनी गर्नुपर्छ होइन।
हजुर,
अब यो डिजेल पेट्रोल गाडीहरू भने त अब उनी गर्नुपर्छ, अब त्यो इलेक्ट्रोनिक गाडीहरूलाई फोकस दिनुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँनिर चाहिँ इलेक्ट्रोनिक महेन्द्र कम्पनीको निकालिरहेको छ हेटौँडामा चाहिँ, महेन्द्र कम्पनीबाट चाहिँ निकालिरहेको छ।
महेन्द्रको।
धेरै पनि छैन, अब त्यो रुट पर्मिट नदिएको कारणले हो कि के भयो, तपाईँको 5-7वटा देख्छु हेटौँडा बजारमा चाहिँ। अब त्यसमा तपाईँको यो चल्नु दिने अब हो भने चाहिँ अब जस्तै अब हाम्रो यो पुरानो अटोलाई खिचेर त्यही पुरानो नम्बरमै त्यो इलेक्ट्रोनिक त्यो अटोहरू बाँड्यो भने त्यो मान्छेले लिन्छ त्यो गाडीहरू, त्यो प्रोत्साहन गर्ने पनि हो त्यो होइन।
यदि सरकारले तपाईँलाई इलेक्ट्रोनिक दियो भने तपाईँ चलाउनुहुन्छ खुसी भएर?
हामीले म चलाउँछु, मजाले खुसी भएर चलाउँछु, तर मलाई चाहिँ हेटौँडा बजारमा जस्तै हामीलाई चाहिँ चल्नु दिनु पर्यो, पर्मिट नभएर।
अनि पर्मिट नभएर हो?
जस्तै यातायातले पर्मिट दिँदैन यसमा होइन।
अनि यसको जस्तो पावर हुँदैन भन्छ नि त, के हो?
पावर भनेको अब यस्तो टाढा टाढो जाने होइन, यो भनेको एउटा सीमित सहरलाई मात्रै हो यो होइन। अब यो एउटा जिल्लाबाट अर्को जिल्ला जाने होइन। अब हेटौँडा बजारलाई त्यो पनि ठिक छ, तपाईँको त्यो केही नभने 120 किलोदेखि लिएर 150 किलोमिटरसम्म कुद्छ भन्ने सुनेको छु मैले, यति त थाहा छैन किलोमिटरमा चाहिँ। त्यति 120 किलोमिटर दिनभरि कुद्यो भने नि पुग्छ, इनफ हुन्छ त्यो।
कति जति कमाइ हुन्छ होला त्यति भयो भने?
त्यति भयो भने तपाईँको अब खटाइ अनुसारले हुन्छ कमाइ चाहिँ। अब अहिलेको अनुसारले हो भने त तपाईँको त्यो 1000-1200 कमाउनु पनि गाह्रो हुन्छ है।
भन्नाले तपाईँको चाहिँ पेट्रोलको लगानी कटाएर चाहिँ कति जति होला जस्तो लाग्छ तपाईँलाई?
त्यसमा पेट्रोल त अब लाग्दैन होइन, त्यसमा अब चार्जिङ चाहिँ कति लाग्छ, 100-150 रुपियाँ दिनको खान्छ होला तपाईँको।
हजुर,
अब पेट्रोलमा त तपाईँको अहिले दिनभरि कुद्यो भने केही नभने 1000 रुपियाँको चाहिँ पेट्रोल हाल्नुपर्छ। 1000 रुपियाँ पेट्रोल भनेको 5-6 लिटर मात्रै आउने हो अघि, किन पेट्रोलको भाउ पनि यसरी बढिरहेछ। अब त्यो दिनकै त्यो पेट्रोलको मात्रै बचत गर्नु सक्यो भने पनि तपाईँको त्यो इलेक्ट्रोनिकमा चाहिँ धेरै नाफा हुन्छ।
जस तपाईँ अहिले चाहिँ टिभीएसको तपाईँले चाहिँ यो चाहिँ चलाउनु भएको छ है, तपाईँको चाहिँ मनदेखि नै इलेक्ट्रिक आयो भने चाहिँ म चलाउँछु भन्ने तपाईँलाई चाहिँ मनदेखि छ है?
हजुर मनदेखि छ त्यो चाहिँ, किनभने त्यो भनेको हाम्रो यो अब प्राधिकरणमा जाने पैसा हो। अब यो डिजेल पेट्रोल भने त सबै बाहिर इन्डियामा जाने पैसा भएको कारणले हाम्रो देशमा चाहिँ अब के हुन्छ भने तपाईँको इलेक्ट्रोनिक आयो भने दुई पैसा भने आफ्नै देशलाई होस् भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ उ नै गर्नुपर्छ जस्तो लाग्छ, यो पेट्रोल र डिजेल गाडीहरूलाई चाहिँ ब्यान गरेर अब तपाईँको यो नयाँ इलेक्ट्रोनिक गाडी अब ठुल्ठुलो गाडीहरू पनि सबै ठाउँ ठाउँमा बाटोमा चार्जिङहरू राखेर तपाईँको यताउता गऱ्यो भने तपाईँको राम्रो हुन्छ।
चाह्यो भने सरकारले गर्न सक्छ कि सक्दैन?
सरकारले सक्छ गऱ्यो भने तपाईँको नेपालमै उत्पादन अहिले आविष्कारहरू पनि नयाँ नयाँ खुलिरहेको छ, नयाँ नयाँ गरिरहेको छ, बाइकहरू झिकिरहेको छ होइन। तपाईँको त्यसरी अब गाडीहरू पनि झिक्यो भने दुई पैसा अब नेपालमै बच्छ। अब अहिले त हरेक सामान जे किन्नुहोस् तपाईँ इन्डियामै जस्तै बाहिर देशै पुगेको हुन्छ तपाईँको। अब तरकारी गोलभेडा किन्नुहोस् उतैबाट आएको हुन्छ, जे पनि उतैबाट आएको हुन्छ। नेपालमा अब उत्पादन भएको कुनै सामान खपतै हुँदैन। अब कृषिहरूमा पनि अब इन्डियातिर अनुदानहरू बढी भएरै के भएर तपाईँको अब यतातिर अनुदान हुँदैन। किसानहरूले अब जस्तै योभन्दा अगाडि पनि 2-4 महिना अगाडि पनि तपाईँको अब नारायणघाटतिर कता कतातिर अब किसानहरूले दुध पोख्नेदेखि लिएर गोलभेडाहरू बाटोमा फ्याले, तरकारी बाटोमा फ्यालेर विरोध पनि गरे होइन। यहाँको बिकेन भन्दा अब यहाँको किन बिकेन भन्दाखेरि जस्तै अब इन्डियामा सस्तो हुन्छ, अब हाम्रो यहाँ महँगो हुन्छ। अब इन्डियामा अनुदान आएको हुन्छ भने हाम्रो यहाँ अनुदान हुँदैन केहीमा पनि। किसानले आफै लगानी गरेर चाहिँ फलाएको हुन्छ, त्यही भएर चाहिँ यहाँ महँगो भएर बिक्री हुँदैन। जस्तै यो सरकारले हरेक कुराहरूमा चाहिँ केही गरिदियो भने, राहतहरू दियो भने यहाँ पनि किसानहरूले जस्तै हामीले अब यही व्यवसाय गरेर खानुपर्छ भन्ने पनि छैन। किसान अब जग्गा छ 2-4 कट्ठा भए पनि तपाईँको
अब ठ्याक्कै भन्नुपर्दाखेरि अटो व्यवसायमा यदि सरकारले राम्रो नीति ल्यायो भने तपाईँहरू चाहिँ खुसी हुन्छ कि हुँदैन?
हामी खुसी हुन्छौँ। नीति ल्यायो भने अब सबै सिस्टमहरू ल्याइदियो भने चाहिँ खुसी हुन्छौँ, विदेश जानु चाहिँ पर्दैन।
विदेश जानु पर्दैन। मासिक तपाईँको अहिले पो 12-15 हजार भयो, यदि सरकारले नीति, सरकारले इभी ल्यायो भने त मासिक 50-60 हजार नै हुनसक्छ नि।
हजुर नीति हजुर हुन्छ हुन्छ। अब तपाईँको त्यो मैले त्यो पहिला टेरा चलाउँदाखेरि पनि तपाईँको 2000-2500 दिनमा हुन्थ्यो। त्यसमा अब लाइन भनेको 100, 150, 200 खान्थ्यो दिनमा होइन। अनि अरू त कमाइ हुन्थ्यो।
त्यो त्यतिखेर कस्तो सिस्टम थियो भने थोरै थियो मयरीहरू, अटो निस्केको थिएन, मयरी थोरै थियो, 1200-1500वटा।
जस तपाईँले यो व्यवसाय गर्दा तपाईँ सन्तुष्टि त हुनुहुन्छ?
त्यति धेरै सन्तुष्टि चाहिँ छैन। त्यही पनि अब यो बाहिर जानुभन्दा यहीँ गएर के गरौँ भन्ने चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ अब यसो हातमुख जोड्ने एउटा बाटो हो। अब खानलाई चाहिँ पुगिन्छ, त्यो पैसै बचाएर म केही गर्छु भन्ने चाहिँ हुँदैन यसमा।
बाहिर गए पनि तपाईँको दुःख छ नि त।
दुःख त छ।
बाहिर जानुभन्दा जस नेपालमै सरकारले केही गरिदियो भने हामीलाई राहत चाहिँ हुन्छ है।
नेपालमा राहत चाहिँ धेरै हुन्छ, सरकारले के गर्दैन राहत धेरै हुन्छ।
जस्तै ट्याक्सहरू पनि कम गर्नु पर्यो।
ट्याक्सहरू कम गर्नु पऱ्यो, तपाईँको रुट पर्मिट जाँच पासहरूमा, बिलबुकहरूमा, इन्सुरेन्सहरूमा ट्याक्स कम गर्यो भने चाहिँ राहत धेरै नै हुन्छ। त्यसले गर्दाखेरि यहाँ सहज वातावरण केही बन्छ, यहाँ यसो काम गरेर बस्नलाई स्थानीय भएको कारणले अब राम्रै हुन्छ।
हस्, खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पर्दाखेरि।
हस्,
तपाईँलाई कस्तो अनुभव लागिरहेछ?
मलाई खुसी लाग्यो, राम्रै अनुभव भइरहेछ, दुई चार वचन यसो बोल्नु पाएकोमा।
हजुर, हस्।
हजुर, हस् त, धन्यवाद। हस्।